चुनावका बेला बाचाका चाङ र निर्वाचित भइसकेपछि बाचाहरूलाई चटक्कै भुल्ने दलहरूको प्रवृत्तिका कारण मतदाता वाक्क दिक्क भइसकेको उदाहरण यसपालिको स्थानीय तह निर्वाचनले छर्लङ्ग बनाइदिएको छ। निर्वाचनमा सर्वाधिक चासोको रूपमा हेरिएको र सबैको केन्द्र बन्यो काठमाडौँ महानगरपालिका। त्यसो त काठमाडौँ महानगरपालिका हरेक निर्वाचनमा चर्चाको विषय बन्छ। देशकै मुटु मानिने यो सहरमा पनि जनप्रतिनिधिले अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टिका स्वरहरू सार्वजनिक भइरहेका थिए। यसपालि त्यही असन्तुष्टिको आवाजको विकल्पको रूपमा निस्किए बालेन्द्र शाह, अर्थात् बालेन शाह। शाह स्वतन्त्र उठेका मध्ये सबैभन्दा धेरै लाइमलाइट पाएका उम्मेद्वार पनि हुन्। जति चर्चा उनले स्ट्रक्चरल इन्जिनियर र सफल ऱ्यापर हुँदा पनि पाएका थिएनन्। पछिल्लो युवा पुस्तामा एउटा ऱ्यापरका रूपमा परिचित भएका उनी अहिले बालकदेखि वृद्धको मन मस्तिष्कमा छाएका छन्। सानैदेखि सङ्गीततर्फ झुकाव भएका उनीमा कसरी आयो त काठमाडौँको मेयर बन्ने विचार? राजनीतिक दलको क्रियाकलापबाट वाक्क दिक्क भइसकेका नेपाली जनताले विकल्प खोजिरहेको सन्देश दिन भए पनि मेयरमा उठ्ने उनको अठोट आज पूरा भएको छ। 2074 सालमा स्थानीय तह निर्वाचन हुँदा काठमाडौँको महानगरका मतदाता बालेनले भोट हालेनन्। उनको भनाइमा त्यतिबेला उठेका उम्मेद्वारहरूप्रति उनलाई भरोसा नै थिएन। त्यसैले उनले त्यो समयमा नै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए, जसमा लेखिएको थियो, म अर्कोचोटि भोट हाल्नेछु र आफैलाई हाल्नेछु। देश कसरी विकास गर्ने मलाई थाहा छ। भोट पनि आफैलाई हाले अनि महानगरको चाबी पनि आफ्नै हातमा पारे बालेनले। पछिल्लो समयमा सामाजिक सञ्जाल र सार्वजनिक वृत्तमा बालेनको पक्षमा जुन किसिमको माहौल बन्यो त्यो राजनीतिक दलहरूलाई सच्चिन लगाइएको एउटा गतिलो झापड पनि हो। काठमाडौँ महानगरमा बालेनले जित हासिल गर्नु कुनै चुनौती होइन। चुनौतीको विषय भनेको अब दलको टिकट लिएर निर्वाचित भएका सदस्यहरूको मन जितेर काम गर्न सक्नु नै हो। यो नै बालेनका लागि सबैभन्दा ठूलो चुनौती हो। राजनीतिक दलबाट प्रतिनिधित्व गर्नेहरूले कार्यपालिकामा बालेनको कति साथ दिन्छन् त? साँच्चै बालेनले आफूले देखेका अनि जनतालाई देखाएका सपनाको मान राख्न सक्लान्? यो भने अहिले चासोको विषय बनेको छ। प्रमुख, उपप्रमुख, महानगरपालिकाका प्रत्येक वडाका वडाध्यक्षहरू, नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्यहरू र दलित वा अल्पसंख्यक समुदायबाट नगरसभामा निर्वाचित गरेका 3 जना सदस्यहरू मिलेर काठमाडौँ महानगरको 42 सदस्यीय नगर कार्यपालिका बन्छ, जसमा नेपाली कङ्ग्रेसको बहुमत रहनेछ। महानगरमा नेपाली कङ्ग्रेसले अहिले 19वटा ओडा नै जितेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार महानगरले गरेका निर्णयहरू कार्यपालिकाबाट पास गर्नुपर्ने प्रावधान रहेको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को अनुसार सभा कार्यपालिकाको बैठक बोलाउने, बैठकमा प्रस्ताव पेश गर्ने, गराउने काम पनि नगर प्रमुखको हुने गर्दछ। तर कार्यपालिकाबाट बनेको नियमावलीले नै नगर प्रमुखको अधिकार भने निर्धारण गर्दछ। यद्यपि कार्यपालिका बोलाउने, प्रस्ताव लैजाने नगर प्रमुखको अधिकारभित्र पर्दछ। यसकारण काठमाडौँ महानगरमा राजनीतिक दलबाट विजयी भएका नगरसभा सदस्यहरूले बालेनका लागि अप्ठ्यारो सिर्जना नगर्लान् भन्न पनि सक्ने अवस्था छैन। तर बालेनले भने कार्यपालिका बैठक सामाजिक सञ्जालबाट लाइभ गर्ने बताएका थिए। साँच्चै यो कार्यान्वयनमा आउला त? स्ट्रक्चरल इन्जिनियर गरेका शाह पृष्ठभूमिका आधारमा देश कसरी बनाउनु पर्छ भन्ने आफूलाई थाहा भएको बताउँछन्। एउटा इन्जिनियर र ऱ्यापरको परिचय बोकेका शाहले देश नै यसरी हल्लाउँछन् भन्ने कुनै राजनीतिक दलले कल्पना पनि गरेका थिएनन्।
उनका भिजन र एजेन्डालाई नागरिकले यति सजिलै पत्याउलान् भन्ने विश्वास पनि गरेका थिएनन्। अझ भनौँ, उम्मेदवारी मनोनयनको बेलासम्म त बालेनलाई मुख्य राजनीतिक दलहरूले आफ्नो प्रतिस्पर्धीका रूपमा नै लिएका थिएनन्। नेकपा एमालेबाट मेयरका उम्मेद्वार बनेका केशव स्थापित पनि आफ्नो जित सुनिश्चित भएको भन्दै कसरी उत्सव मनाउने भनेर भाषण गरिरहेका भेटिन्थे। शाहका विरुद्धमा धेरै नकारात्मक टिप्पणी पनि गरे, तर त्यो टिप्पणीलाई चुनावी प्रचारमा एउटा ब्रान्ड एम्बेसडरको रूपमा काम गरिरहेको भन्दै शाहले सहज रूपमा स्वीकार पनि गरे। चुनावी अभियानमा हिँडिरहँदा अन्य राजनीतिक दलहरू सडकमा पार्टीका गीतमा नृत्य गर्दै मतदातालाई हात हल्लाउँदै हिँडे, तर बालेन वृद्धसँग आशीर्वाद थाप्न र बच्चाहरूसँग हात मिलाउन पुगे। उनको यो सरलपन नै आज महानगरको जितमा बदलियो। त्यसो त बालेनको स्वभाव र चुनावी प्रचारले मात्रै जित सम्भव भएको भने पक्कै पनि होइन। उनको भिजन र राजनीतिक दलप्रतिको वितृष्णा नै मुख्य रूप रहेको छ। अब राजनीतिक वृत्तमा युवाको हाबी हुनुपर्छ, पार्टीभन्दा नेतृत्व हेर्नुपर्छ भन्ने विचारधारालाई उनको जितले पुष्टि गरेको छ। अबको आवश्यकता युवा नै भएको पनि प्रष्ट भएको छ। खासमा काठमाडौँवासीले मुख्य राजनीतिक दलहरूको विकल्प खोजिरहेको सन्देश अहिले मात्र होइन, अघिल्लो स्थानीय तह निर्वाचनमा पनि देखिएको थियो। अघिल्लो स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा विवेकशील साझा पार्टीकी उम्मेद्वार रन्जु दर्शना चर्चाको शिखरमा पुगेकी थिइन्। उनले पनि महानगरमा 23,439 मत ल्याउँदा साझा पार्टीका उम्मेद्वार किशोर थापाले 18,492 मत ल्याएका थिए। त्यसबाट पनि प्रष्ट थियो कि जनताको विकल्पमा युवा पुस्ता नै हुनुपर्छ। तर यो 5 वर्षमा दर्शना र थापाले काठमाडौँवासी मतदाताको मनमा भने बसिराख्ने काम गर्न सकेनन्। पार्टी पनि विभाजित भयो। विकल्प भनिएको पार्टीमा राजनीतिक लाइनका कारण दुई भागमा बाँडियो। यसरी जनताले गुमाउँदै गरेको आशा मूलत पुनर्जीवित भएको छ। केही अघिबाटै स्थानीय निकाय गैरदलीय हुनुपर्ने बहस पनि चलिरहेको थियो। स्थानीय सरकार सेवा प्रवाहको सरकार भएकाले दलीय भन्दा पनि गैरदलीय र क्षमतावान हुनुपर्छ भन्ने मतदाताको भावना बालेनमा देखिएकाले पनि महानगरवासीले एउटा नयाँ नेतृत्व पाएका हुन्। मेयरका रूपमा उम्मेदवारी दिँदै गर्दा उनले आफ्नो प्रमुख प्राथमिकताका रूपमा काठमाडौँलाई बस्न लायक सहर बनाउने योजना अघि सारेका थिए। इन्जिनियरिङ पृष्ठभूमिमा रहेका कारण पनि मतदाताले काठमाडौँ महानगरले विकासको फड्को मार्ने सपना देखेका छन्। सीमित स्रोतका बीच उनले अघि सारेका महत्वाकांक्षी योजनाहरूलाई कसरी पूरा गर्छन् त, हेर्न बाँकी नै छ। बालेनमा पनि आफूमाथि अति नै विश्वास पनि रहेको छ। राजनीति एक्लै पार लगाउँछु भन्नेमा विश्वस्त छन् उनी। उनले मेयर भनेको कम्पनीको सीईओ जस्तो भएको बताउँछन्, जो सबै सीईओकै निर्णय र निर्देशनमा चल्छन्। खासमा महानगरमा भने व्यवस्थापिका र कार्यपालिका हुन्छन्, जसबाट भएको कार्यक्रम अनुसार मात्रै मेयरले खर्च गर्न पाउँछ। बालेनको कुनै पार्टी छैन, उनको टिम पनि कोही छैन। बिना टिमको मेयर बनेका उनले कतिसम्म आफ्नो भिजन पूरा गर्छन् होला भन्ने विभिन्न मानिसमा प्रश्न पनि उठिरहेको छ। उनको यो यात्रालाई सबैबाट सहयोग मिल्छ भन्ने हाम्रो अपेक्षा छ। जे होस्, जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान सार्थक नबनोस्। नवनिर्वाचित मेयर बालेन शाहलाई हाम्रो शुभकामना।